आज मिति 2082 साल मङ्सिरको 10 गते बुधबार, 2025 नोभेम्बर 26 तारिक। आजको पञ्चाङ्ग खण्ड लिएर सदाझैँ यहाँहरूबीच उपस्थित भएको छु म जीवन नेउपाने। यहाँहरू सबैलाई शुभ प्रभातम, शुभ बिहानी। पक्कै पनि यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मयूर टेलिभिजनका माध्यमबाट र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई हेर्दै हुनुहुन्छ। यहाँहरू सबैको आजको दिन सुखमय, आजको दिन आनन्दमय व्यतीत होस्। यही भगवानसँग प्रार्थना गर्दै, भगवानलाई कोटि कोटि नमन गर्दै आउनुहोस्। हामीले विशेष गरेर हजुरहरूलाई दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गराउँदै आइरहेका छौँ, जस अन्तर्गत तिथि, वार, नक्षत्र, योग र करण पाँच चिज, यानि कि आजको तिथि के रहेको छ, आजको बार के रहेको छ, आज कुन करण रहेको छ, सम्पूर्ण कुराको जानकारी मैले यहाँलाई प्रदान गरिरहेको छु। आउनुहोस्, ढिला नगरिकन हामी पञ्चाङ्ग खण्ड श्रवण गर्नु पूर्व आजको मङ्गलाचरण श्रवण गरौँ। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आज मिति 2082 साल मङ्सिरको 10 गते बुधबार। आजको बारको मालिक देवता बन्नुभएको छ बुध, यानि कि आजको लागि मन्त्र रहेको छ ओम बुम बुधाय नमः। त्यस्तै गरेर आज दिनमान रहेको छ 10 घण्टा 33 मिनटको। त्यस्तै गरी बिहान भगवान सूर्य 6 बजेर 34 मिनटमा उदाउनुहुनेछ भने 5 बजेर 7 मिनटमा अस्ताउनुहुनेछ। आज विशेष गरेर अग्नि र रुद्री दुवै जुरेको दिन रहेको छ। तपाईले घरमा रुद्री गराउँदै हुनुहुन्छ, तपाईले कुनै पनि अग्निस्थापना विधिद्वारा कुनै पनि यज्ञ याग गराउँदै हुनुहुन्छ भने आजको दिन जुरेको छ। अब आउनुहोस् कुरा गरौँ हामी पञ्चाङ्ग खण्डको। आज सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ। मार्गशीर्ष मास यानि कि मङ्सिर महिनाको शुक्ल पक्षको षष्ठी तिथि आज प्राप्त भएको छ। 32 घडी 38 पला रहेको छ, यानि कि बेलुका 7 बजेर 38 मिनटसम्म आज षष्ठी तिथि रहनेछ र त्यस पश्चात सप्तमी तिथि लाग्नेछ। र आज बुधबार रहेको छ, श्रवण नक्षत्र रहनेछ 39 घडी 22 पला यानि कि बेलुका 10 बजेर 19 मिनटसम्म र त्यस पश्चात धनिष्ठा नक्षत्र रहनेछ। आज जन्मने शिशुहरू 10 बजेर 19 मिनटसम्म जन्मने शिशुहरू श्रवण नक्षत्रको जन्मनु हुनेछ भने त्यस पश्चात जन्मने शिशुहरू धनिष्ठा नक्षत्रको जन्मनु हुनेछ। वृद्धि नाम गरेको योग 10 घडी 44 पला रहनेछ। कौलवकरण 2 घडी 21 पला रहनेछ। त्यस पश्चात तैतिल करण लाग्नेछ। भगवान सूर्यनारायण वृश्चिक राशिमा, शनिदेव मीन राशिमा गोचर गरिरहनु भएको छ भने कर्कट राशिमा देवगुरु बृहस्पति गोचर गरिरहनु भएको छ। त्यस्तै गरेर चन्द्रमा मकर राशिमा गोचर गर्दै हुनुहुन्छ। आज जन्मने सम्पूर्ण शिशुहरूको राशि रहनेछ मकर राशि। त्यस्तै गरी अब कुरा गरौँ आजको बार बेला। आज सबैभन्दा उत्तम समय कुन बेलामा रहनेछ र आज सबैभन्दा नराम्रो समय चाहिँ कुन बेलामा रहनेछ त, आउनुहोस् चर्चा गरौँ। बिहान 6 बजेर 34 मिनटबाट 7 बजेर 53 मिनटसम्म आज लाभ समय रहनेछ। त्यस्तै गरी 7 बजेर 53 मिनटबाट 9 बजेर 12 मिनटसम्म आज अमृत समय प्राप्त हुनेछ। र त्यस्तै गरेर 7 बजेर 9 बजेर 12 मिनटबाट 10 बजेर 31 मिनटसम्म आज काल समय रहनेछ। त्यस्तै गरेर 10 बजेर 31 मिनटबाट 11 बजेर 50 मिनटसम्म भने आज 10 बजेर 31 मिनटबाट 11 बजेर 50 मिनटसम्म शुभ समय, 11:50बाट 13:09सम्म रोग समय, 13:09बाट 14:28सम्म उद्वेग समय, 14:28बाट 15:47सम्म चर समय, 15:47बाट 17:06सम्म लाभ समय। आजको दिनको सबैभन्दा राम्रो समय रहनेछ 7 बजेर 53 मिनटबाट 9 बजेर 12 मिनटसम्म भने आजको दिनको सबैभन्दा नराम्रो समय रहनेछ 9 बजेर 12 मिनटबाट 10 बजेर 31 मिनटसम्म। यसका साथमा मैले यहाँलाई दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गराउँदै आएको छु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्नुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्।
भगवानसँग यही प्रार्थना गर्दै, भगवानसँग यही कामना गर्दै यहाँहरूलाई विशेष धेरै धेरै शुभकामना छ। यहाँहरूले दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गर्नुहुन्छ र सबै बीच पुर्याउनुहोला। सबैले सकेसम्म सबै धर्म मान्नेले पञ्चाङ्ग खण्ड श्रवण गरेर दिनको सुरुवात गर्नुहोस्, हाम्रो यही कामना पनि रहेको छ। दैनिक रूपमा यहाँहरूलाई कुन तिथि छ, आज कुन बार रहेको छ र आजको विशेषता के रहेको छ, सबै जानकारी दिने प्रयास प्रयत्न हामीले दैनिक रूपमा आजको पञ्चाङ्ग र दैनिक पञ्चाङ्ग कार्यक्रमका मार्फतबाट हामीलाई विभिन्न सामाजिक सञ्जालहरूबाट हजुरहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यहाँहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत होस् भगवानसँग यही प्रार्थना गर्दै भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा म बिदा माग्दछु। पक्कै पनि हामीले सम्पूर्ण कुराको जानकारी दिइरहेका छौँ। तिथि, पर्व र ज्योतिषीय सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने पनि यहाँहरूले मयूर टेलिभिजन भनेर सर्च गर्नुभयो भने मैले सम्पूर्ण ज्योतिष र धर्मशास्त्रसँग सम्बन्धित सबै कुराहरूको जानकारी यहाँहरूलाई टक्र्याउँदै आएको छु भन्दै भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर फेरि आउने बाचाको साथमा बिदा माग्दछु। सबैको दिन शुभ रहोस्। हर हर महादेव, जय शम्भो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।